If 10 people care for you, one of them is me. If one person cares for you, that would be me again. If no one cares for you, remember that I am not in this world, I have left the world. यदि 10 जना मान्छेले तिम्रो ख्याल राख्छन् भने ती मध्येको एकजना म हुँ। यदि एकजना मान्छेले मात्र तिम्रो ख्याल राख्छ भने त्यो मान्छे म नै हुनेछु। यदि तिम्रो ख्याल राख्ने कोही पनि छैन भने सम्झ कि म यो संसारमा छैन, मैले यो संसार छोडिसकेको छु।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
मुटुभरि कसैको माया बोकेर मनमा नै अथवा हुन सक्छ उसलाई सुनाएर मैले अघि भनेका जस्तै वाक्यहरू दोहोर्याउँदै 93.4 मेगाहर्जमा मायाले भरिएका कुराहरू सुन्नको लागि मलाई पर्खेर बस्नुभएका मेरा ब्युटिफुल ब्युटिफुल अनि ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु मायाले भरिएको कार्यक्रम गार्डन अफ लभको यो 40औं श्रृङ्खलामा। पानी पर्ने मौसम छ, कृषक दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै व्यस्त हुनुहुन्छ होला मानो रोप्ने अनि मुरी फलाउने यो सिजनमा। वर्षायामको कुरा गर्दा पानीले भरिएका खेतहरू, आधा हिलो छ्यापिएको शरीर अनि कपडाहरू धान रोप्दा रोप्दै गालामा बसेको लामखुट्टेलाई पड्काउन खोज्दा हिलोको छाप बसेको गाला, हिलो छ्याप्ने खेल, गोरु जोत्दा जोत्दै हिलोले भरिएको पुच्छरको फुर्कोलाई जब गोरुले घुमाउँछ त्यसले छ्याप्ने हिलोले दिने बेग्लै आनन्द। यी सबै कुराहरू मेरो मस्तिष्कमा प्रतिस्पर्धा गर्दै आइपुग्छन् अनि याद आउँछ पहाडमा रहेका ती खेतहरूको, जुन खेतहरूमा मेरो जीवनका धेरै त होइन केही वर्षायामहरू बिताउने मौका मैले पाएको थिएँ। तराईका खेतहरू, दाङका खेतहरूमा त मेरो खासै अनुभव छैन, तर लाग्छ पहाडका खेतहरू र तराईका खेतहरू बीच खासै भिन्नता छैन। वर्षा पनि वर्षा नै हो, के पहाड के तराई। खेत रोप्दा रोप्दै जब पानी पर्छ त्यसपछिको आनन्द त झनै बेग्लै। पानीले निथ्रुक्क भिजेको शरीर, पानीका थोपाहरूको स्पर्श, आफूले माया गरेको मान्छेको उपस्थिति अनि उसको पनि भिजेको ज्यान। यसो सोच्दा कहिलेकाहीँ त यस्तो लाग्छ, वर्षायाममा यी कुराहरूको अनुभव जसले गर्न पाउँदैन उसको लागि त्यो वर्षा खेर जान्छ। एकचोटि आँखा बन्द गर्नुहोस् अनि कल्पना गर्नुहोस्, विवाहित हुनुहुन्छ भने तपाईँको जीवनसाथी, अविवाहित हुनुहुन्छ भने तपाईँको त्यो मान्छे, हृदयमा बसेको मान्छे वर्षामा भिजेको देख्नुभयो भने तपाईँको मनमा कस्तो कुराहरू चल्छ होला।
बर्सातमा उनी रुच्दा झरी बनु लाग्यो, बर्सातमा उनी रुच्दा झरी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो, केसबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो।
तपाईँहरू कसैले भर्खर कलेज जोइन गर्दै हुनुहुन्छ होला, कोही भने कलेजको पनि माथिल्लो क्लासमा अपग्रेड हुँदै हुनुहुन्छ होला। जीवन जिउँदै गर्दा कति मान्छेहरू तपाईँले देख्नुहुन्छ, कैयौँ मान्छेहरूसँग भेट्नुहुन्छ, कैयौँ मान्छेहरूलाई माया पनि गर्न थाल्नुहुन्छ, मनमा सजाउनुहुन्छ।
नयाँ ठाउँ, नयाँ नयाँ साथीहरू, नयाँ परिवेश। कति मान्छेहरूलाई लाग्छ म कसरी यो नयाँ परिवेशमा सबैको लागि आकर्षक मान्छे बन्न सकौँ। विशेष गरेर केटा मान्छेलाई लक्षित गरेर 12वटा यस्ता कुराहरू भन्दैछु जुन कुराहरूलाई अपनाउनु भयो भने केटी मान्छेहरूलाई आकर्षित पनि गर्न सक्नुहुन्छ, जीवनमा सफल पनि हुन सक्नुहुन्छ। किनकि प्राय केटी मान्छेहरू त्यो केटा मान्छेप्रति बढी आकर्षित हुन्छन् जोसँग सफलतालाई हासिल गर्न सक्ने क्षमता हुन्छ। त सुरु गरौँ पहिलो तरिकाबाट। पहिलो तरिका के हो त भन्दाखेरि सबैभन्दा फर्स्टमा पहिलो नम्बरमा उनलाई तपाईँले राम्ररी चिन्नुहोस्, उनीसँग कुराकानी गर्नुहोस्, उनका कुराहरू सुन्नुहोस्। भन्न खोजेको के भने यदि कुनै केटीमा तपाईँको नजर अड्किएको छ भने सबभन्दा पहिले उनी कस्ती मान्छे हुन्, को हुन् भनेर राम्ररी चिन्नुहोस्। त्यसपछि उनीसँग कुराकानी गर्नुहोस्, उनका कुराहरू सुन्नुहोस्, उनको परिवारको बारेमा सोध्नुहोस्, कहाँ जन्मिएकी थिइन्, बाल्यकाल कहाँ बित्यो, उनलाई के के गर्न मन लाग्छ, जीवनका कुराहरू सोध्नुहोस्। उनले दिएका उत्तर तपाईँलाई मन नपर्ने पनि हुन सक्छन्, तपाईँलाई मन नपर्ने ठाउँमा उनी जन्मेकी हुन सक्छिन्। भन्न खोजेको उनी जन्मेको ठाउँ तपाईँलाई मन नपर्ने हुन सक्छ, उनको बाल्यकाल तपाईँलाई मन नपर्ने किसिमले बितेको हुन सक्छ। तर उनीसँग सम्बन्धित ती कुराहरूको बारेमा नराम्रो कुराहरू नबोल्नुहोस्, किनकि ती कुराहरू तपाईँका कुराहरू होइनन्, ती कुराहरू उनका कुराहरू हुन्। उनका कुराहरू, विचार र विश्वासलाई सम्मान गर्नुहोस्। उनको र तपाईँको धर्म, जात नमिल्न सक्छ, तर त्यसको पनि सम्मान गर्नुहोस्। समग्रमा कुनै केटी मान्छेलाई आकर्षित गर्नु छ भने उनलाई उचित सम्मान दिनुहोस्। अब दोस्रो कुरा पनि भन्दैछु। दोस्रो कुरा के हो त भने आफू र उनी बीचमा समानताहरू पत्ता लगाउनुहोस्। उनी के कस्तो म्युजिक सुन्छिन्, उनको फेभरेट सङ कुन हो, मनपर्ने फिल्मको बारेमा सोध्नुहोस्, खाली समयमा के गर्छिन् सोध्नुहोस् र तपाईँ र उनी बीचमा रहेका समानताको बारेमा पनि कुराकानी गर्नुहोस्। यसले तपाईँ दुवैलाई एक अर्कालाई बुझ्नको लागि सहयोग गर्छ। र अर्को कुरा, भर्खरै चिन्जानी भएको बेलामा कुराकानी गर्नको लागि विषयवस्तु पनि तपाईँले प्राप्त गर्नुहुन्छ, हो कि होइन? अब तेस्रो कुरा, पहिले उनको साथी बन्नुहोस्, त्यसपछि राम्रो साथी बन्नुहोस्। भन्न खोजेको उनको साथी त तपाईँ बनिहाल्नुभयो, किनभने अगाडिको दुईवटा कुराहरू जब तपाईँ गर्नुहुन्छ भने तपाईँ उनको साथी त बनिहाल्नुहुन्छ, त्यसपछि असल साथी बन्ने प्रयत्न गर्नुहोस्। उनको साथी बन्नु र उनलाई तपाईँ कतिको राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ भन्ने कुराको महसुस गराउनु नै उनलाई आकर्षित गर्ने एउटा राम्रो मौका हो। साथी भइसकेपछि उनलाई तपाईसँग रहँदा एकदमै खुसी रहने वातावरणको सिर्जना गर्नुहोस् र उनीसँग रहँदा तपाईँ कति धेरै खुसी हुनुहुन्छ भन्ने कुराको पनि महसुस गराउनुहोस्। जब उनलाई अप्ठ्यारो परिरहेको हुन्छ त्यस्तो बेलामा सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। तनावमा छिन् भने तनावबाट मुक्त हुन सहयोग गर्नुहोस्। जब उनलाई सहयोगको जरुरत पर्छ तपाईँ उपलब्ध हुनुहोस्। जब उनले केही भन्छन् ध्यान दिएर सुन्नुहोस्। तपाईँ कस्तो हुनुहुन्छ, मेरो कुराहरू तपाईँसँग मिल्छन् भने त ठिकै छ, मिल्दैनन् भने चाहिँ आफूलाई यसरी बदल्नुहोस्, यसरी बदल्नुहोस् कि भोलि तपाईँको भेट उनीसँग भयो भने तपाईँलाई चुम्बक यानि कि म्याग्नेट र फलाम बीचको आकर्षणको सम्झना हुनेछ।
मेरे रश्के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया। मेरे रश्के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया। मेरे रश्के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया। जब नजर।
जाम में घोल कर हुस्न की मस्तियाँ, चांदनी मुस्कुराई मजा आ गया।
केटी मान्छेलाई आकर्षित गर्नको लागि तपाईँले गर्नुपर्ने 12वटा कुराहरू भन्दैछु म मेरा प्रिय केटा मान्छेहरूलाई। 3वटा कुराहरू भनिसकेको छु र अब चौथो कुरा म तपाईँलाई भन्दैछु। चौथो नम्बरले के भन्छ त भन्दाखेरि उनलाई रिसालु आँखाले नहेर्नुहोस्। त्यसो त आफूलाई मन परेको मान्छेलाई रिसालु आँखाले कसले हेर्छ र? अब त हेराइमा पनि लगाम लगाउनु पर्ने भयो। त्यस्तो भन्नुहोला, मान्छेको मस्तिष्क यति चलाक हुन्छ कि, यति चलाक हुन्छ कि अझ केटी मान्छेको दिमाग त झन् यति चलाक हुन्छ कि कुरै नगरौँ, व्याख्या गराउनै सक्दैन म। अनुभव गरेपछि मात्र महसुस हुने कुरा हो, म कहाँ भन्न सक्छु र? भनिहालेँ भने पनि तपाईँलाई यो कुराको महसुस म कहाँ गराउन सक्छु र? जे होस्, झुकिएर पनि उनलाई रिसालु आँखाले हेर्ने अनि तुरुन्तै उनीबाट नजर हटाउनु भयो भने सखा अप्ठ्यारो पर्न सक्छ, तपाईँको आकर्षणलाई स्वात्तै घटाइदिन सक्छ। अब पाँचौँ कुरा, तपाईँ आत्मविश्वासी बन्नुहोस्। आफ्नो आत्मसम्मान र आत्मविश्वास बढाउनुहोस्। आत्मसम्मान र आत्मविश्वास एकदमै आकर्षक गुणहरू हुन्। यदि कुनै केटा मान्छे आत्मविश्वासले भरिपूर्ण छ, आफूले जुन काम गर्दैछ र जुन काम गर्न सक्छ त्यसमा पूर्ण कन्फिडेन्ट छ भने जुनसुकै केटी मान्छेको मन पनि उतर्फ आकर्षित हुन सक्छ। कुनै नयाँ कुरा सिकेर, कुनै एक्स्ट्रा नलेज लिएर, कुनै नयाँ काम गरेर, कुनै सङ्घ संस्थामा भोलन्टरी गरेर तपाईँले आफ्नो आत्मविश्वासलाई बढाउन सक्नुहुन्छ। कुनै नयाँ काम गर्ने अवसर आयो भने आफ्नो सिप देखाउनबाट तपाईँ नचुक्नुहोस्। नम्बर 6, आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। यसले तपाईँलाई खासै फाइदा पुर्याउँदैन। जस्तो कि म र बिल गेट्स त उत्तिकै ट्यालेन्ट छौँ भन्ने जस्तो जुन कम्पेरिजन गर्ने बानी हुन्छ नि धेरैजसो मान्छेहरूको, हो त्यस्तो बानी तपाईँले भने नगर्नुहोस्। त्यसले तपाईँलाई खासै फाइदा पुर्याउँदैन। किन त्यस्तो हुन्छ भनेर मलाई सोध्न मन होला तपाईँलाई। यसको एउटा मनोवैज्ञानिक कारण छ। म यति भन्न चाहन्छु, my dear dear friends, आफू आफू नै भएर अरूभन्दा स्पेसल बन्ने प्रयत्न गर्नुहोस्। कसैको नक्कल अनि कसैसँग आफूलाई तुलना नगर्नुहोस्। केटी मान्छेले त्यसमा नै धेरै आकर्षण पाउँछन्। बुझ्नुहोस् है कुरा। अब सातौँ पोइन्ट, आफ्नो स्वास्थ्य, शरीर र आफ्नो व्यक्तित्वमा ध्यान दिनुहोस्। भन्न खोजेको के भने सधैँ सफा सुग्घर, शरीरमा चिटिक्क परेर मिलेर बस्ने, आफूलाई सुहाउँदो रङ अनि डिजाइनका कपडाहरू लगाउने बानी गर्नुहोस्। नियमित नुहाउने, ठिक्कको बासना भएको पर्फ्युम लगाउने, आफ्नो दारी जुङ्गालाई हटाउने अथवा पाल्दा पनि सही आकारमा धेरै लामो हुन नदिएर मिलाउने गर्नुहोस्। सम्भव भएसम्म दिनहुँ नुहाउने गर्नुहोस्। केटी मान्छेले तपाईँले लगाएको टी सर्टमा के लेखिएको छ भन्दा पनि तपाईँलाई त्यो कपडा कतिको फिट भएको छ भन्ने कुरामा बढी ध्यान दिने गर्छन्।
रोजेको मैले हो तिमीलाई, रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई। धरतीकी फुल तिमी, आकाशकी जुन तिमी, के भनी बोलाउ म तिमीलाई। रोजेको मैले हो तिमीलाई, रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई।
एकजना क्यान्सरका बिरामी थिए र डाक्टरले उनी अब एक महिना मात्र बाँच्छन् भनेर भनेका थिए।
उनले आफ्नो घरदेखि अलिकति टाढा रहेको सिडी पसलमा काम गर्ने एकजना केटीलाई एकदमै मन पराउँथे, तर उनले आफ्नो फिलिङ्सको बारेमा ती केटीलाई भनेका थिएनन्। हरेक दिन उनी ती केटीलाई हेर्न अनि उनको आवाज सुन्न र उनीसँग बोल्नका लागि भनेर सिडी किन्ने निहुमा त्यो पसलमा जान्थे र एउटा सिडी किनेर ल्याउँथे। डाक्टरले भने जस्तै त्यस्तै एक महिनापछि उनको मृत्यु भयो। त्यस दिन केटा पसलमा नआएपछि सिडी पसलमा काम गर्ने ती केटी, जसलाई ती केटाले एकदमै मन पराउँथे, उनी पसल बन्द गरिसकेपछि ती केटाको घरमा गइन्, जहाँ उनले उसको मृत्यु भएको कुरा पनि थाहा पाइन्। उनले केटाकी आमालाई उसको बेडरुममा लैजान आग्रह गरिन्। केटाको बेडरुममा पुगेपछि के देखिन् भने केटाले आफूले किनेका कुनै पनि सिडीहरूलाई प्याकेटबाट खोलेको थिएन। उनले आफ्नो मन थाम्न सकिनन् र भक्कानिएर रुन थालिन्, किनकि केटाले किनेका चौथो दिनदेखिका हरेक सिडीका प्याकेटहरूभित्र उनले एक एकवटा लभ लेटरहरू लेखेर राखेकी थिइन्। वास्तवमा उनले पनि ती केटालाई असाध्यै माया गर्थिन्। मेरा प्रिय मित्रहरू, प्रेममा कहिलेकाहीँ यस्ता घटनाहरू पनि घट्छन्। यो घटनामा गल्ती त सायद कसैको पनि थिएन जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? तर पनि एक अर्कालाई धेरै माया गर्दा गर्दै पनि व्यक्त हुन नपाई कतिपय प्रेमी प्रेमिकाको बिछोड भएका घटनाहरू हामीले सुन्नुपर्ने हुन्छ। त्यसैले मरेपछि त के हो के हो, बाँचुन्जेल सबैलाई माया गर्नुपर्छ, सबैसँग मिठो बोली बोल्न सक्नुपर्छ। मलाई त त्यस्तै लाग्छ। कुनै पनि दिन कसैसँग रुखो बोली गरेर त्यो दिनलाई खेर फाल्नु नपरोस्। केटा मान्छेहरूको लागि फाइदाजनक 7वटा कुराहरू मैले भनिसकेको छु। कसरी केटी मान्छेलाई आकर्षित गर्ने होला आफूतिर भन्ने चिन्ताबाट मुक्त हुनको लागि। डियर फ्रेन्ड्स, सुन्नुहोस् आठौँ पोइन्ट। उनीसँग धेरै टाढा नहुनुहोस्। भन्न खोजेको के भने तपाईँ हेर्दाखेरि अलिअलि रिसाहा जस्तो, एकदमै झर्केर बोल्ने खाले, कहिले एकदमै चिन्तित जस्तो देखिने, भन्न खोजेको जोसुकैलाई पनि तपाईँसँग कुरा गर्न अलि अप्ठ्यारो लाग्ने जस्तो तपाईँ देखिनुभयो भने उनलाई तपाईँको नजिक आउन गाह्रो पर्न सक्छ। त्यसैले उनको पहुँचमा पर्ने गरी व्यवहार देखाउनुहोस्, जसले गर्दा उनी तपाईँको नजिकमा सजिलैसँग आउन सकुन्। अब नम्बर 9, आफूलाई एकदमै असल मान्छेको रूपमा चिनाउनुहोस्, जसले आफ्नो र आफ्नो वरिपरिका, आफ्नो सम्पर्कमा रहेका मान्छेहरूको जीवनलाई अझ राम्रो बनाउनको लागि सधैँ प्रयत्न गर्छ। म त एकदमै असल मान्छे हो नि भनेर भन्नुहोस् भनेको होइन नि, फेरि आफ्नो व्यवहारले चाहिँ देखाउनुहोस् तपाईँ असल मान्छे हुनुहुन्छ भनेर। आफूलाई धेरै ज्ञान भएको अनि जिज्ञासु व्यक्तिको रूपमा प्रस्तुत गर्नुहोस्। त्यसको लागि तपाईँले फुर्सदको समयमा विभिन्न चाख लाग्दा किताबहरू पढ्न सक्नुहुन्छ, विभिन्न आविष्कारका कुराहरू, खेलकुद सम्बन्धी अनि अन्य धेरै कुराहरूमा चासो दिएर आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ।
तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई। तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई। भन्न म सक्दिन सुन मलाई,
अब पोइन्ट 10, दसौँ नम्बर। 10 नम्बरले के भन्छ त भन्दाखेरि रमाइलो यानि कि फन्नी अनि दयालु पनि हुनुहोस्। उनलाई सहयोग गर्न कोसिस गर्नुहोस्, सहयोग गर्नुहोस् र उनीसँग मात्र होइन हरेक मान्छेसँग मुस्कुराएर कुरा गर्नुहोस्। एउटा मुस्कानले उनको पुरै दिनलाई रमाइलो बनाइदिन सक्छ अनि जोसँग तपाईँ मुस्कुराउनुहुन्छ उसको पनि पुरै दिनलाई रमाइलो बनाइदिन सक्छ। उनी तपाईँको वरिपरि या सँगै भएको बेलामा आफ्ना र उनका साथीहरूसँग मात्र कुराकानी गर्ने काम नगर्नुहोस्। उनीसँग एक्लै रहने परिस्थिति पनि सिर्जना गर्नुहोस् र नरम र शालीन शब्दहरूमा उनीसँग कुराकानी गर्ने गर्नुहोस्। अब नम्बर 11, कार्यक्रम गार्डन अफ लभ सुन्ने तपाईँहरू प्रायःजसो विद्यार्थी हुनुहुन्छ, स्कुल, कलेज अथवा अझ माथिल्लो तहको विद्यार्थी हुनुहुन्छ। मैले तपाईँबाट आउने प्रतिक्रियाबाट यो बुझ्दै आइराखेको छु कि प्रायःजसो विद्यार्थी मान्छेहरू हुनुहुन्छ जसले कार्यक्रम गार्डन अफ लभलाई सुन्दै आउनुभएको छ। तपाईँ पढाइमा आफूलाई अझ अब्बल रहेको प्रमाणित गर्नुहोस्। एकदमै राम्रो, राम्रो अथवा ठिक्कको त हुनै पर्यो, बुझ्नुहोस् है कुरा। अझ उनी तपाईँको क्लासमेट हुनु भने त झनै सजिलो भयो। उनलाई पढाइमा गाह्रो भएको कुरामा सहयोग गर्नुहोस्। यदि उनले तपाईँसँग सहयोग मागेकी छैनन् भने पनि सहयोग गर्नुहोस्। अब अन्तिम यानि कि 12औं पोइन्ट म तपाईँलाई भन्दैछु, कुनै न कुनै खेलकुदमा सामेल हुनुहोस्। यसले केटी मान्छेलाई आकर्षित गर्न मात्र सहयोग गर्दैन कि तपाईँको आत्मविश्वासलाई पनि बढाइदिन्छ। केटी मान्छेलाई त्यस्तो केटा मनपर्छ जो मानसिक रूपमा त फिट नै छ, शारीरिक रूपमा पनि एकदमै फिट छ, हेर्दा एकदमै मिलेको शरीर छ। अनि तपाईँको शरीर यदि तपाईँले एकदमै मिलेको बनाउन चाहनुहुन्छ भने नियमित रूपमा कुनै न कुनै खेलकुद खेल्ने बानी गर्नुहोस्। जम्मा जम्मी 12वटा कुराहरू मैले विशेष गरी केटा मान्छेलाई फोकस गरेर भने केटी मान्छेहरूलाई आफूतिर आकर्षित गर्नको लागि तपाईँले के के गर्नुपर्छ भनेर। एकजना क्लास 1 मा पढ्ने बालकले सोही स्कुलको क्लास युकेजीमा पढ्ने बालिकालाई लेखेको एउटा छोटो मिठो चिठीका शब्दहरू म तपाईँलाई सुनाउँदैछु। अब आशा छ तपाईँले यो चिठीलाई अन्यथा लिनुहुने छैन। यसलाई हाँसो उठ्दो कुराको रूपमा लियौँ भने त्यो बच्चाको फिलिङ्समाथि अन्याय गरेको जस्तो पो हुने हो कि। सिरियसली लिने हो भने पनि धेरै मान्छेहरूलाई के लाग्छ भने त्यति सानो बच्चाले पनि लभ लेटर लेख्न जानेको होला त। यो कुरालाई यत्तिकै छोडिदिउँ। मलाई पनि थाहा छैन यो लभ लेटर हो कि होइन, तर भन्न सक्छु ससाना केटाकेटीहरूले पनि प्रेम गर्छन्, एक प्रकारको बाल सुलभ प्रेम। अङ्ग्रेजीमा लेखिएको छ र म हुबहु पढ्दैछु यो चिठीमा के लेखेको छ भनेर। To Monica, UKGA. Dear Monica, I love you, my dream, I see you, everywhere you, you know, I live no. I come red shirt tomorrow, you love I, you come red frog, I wet down mango tree, you no come, I jump under a run bus, sure come, yours lovely, Raymond, Standard 1B. यो चिठीको जवाब चाहिँ मोनिकाले यस्तो लेखेकी रहेछन्, सुन्नुहोस् है। Darling, your letter mama see. Papa beat me, beat me, so many beat me. I cry, I cry, so no come to mango tree, no jump under a run bus. I love you, see another day. I no red frock, only green. You love me, you love me, you green shirt, give I gift. I see you with Nisha, where you go, No talk to her. Okay, my dream also only you. Lovely Monica.
तेरी चाहतों में कितना तड़पे हैं, सावन भी कितने तुझ बिन बरसे हैं।
जिंदगी में मेरी सारी जो भी कमी थी, तेरे आ जाने से अब नहीं रही। सदा ही रहना तुम मेरे करीब होके, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको।
मायाको कुरा गर्दा गर्दै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्, सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहन प्रयासरत रहनुहोस्। तपाईँको जीवनमा सुख र खुसियालीले सधैँभरि बास गरिराखोस्। तपाईँ जस्तो प्रिय मान्छेलाई यसै गरी माया प्रेमका कुराहरूले सदा सर्वदा सजाइरहन पाऊँ। Love you, good night and bye bye.
सहारा मिला है, तेरी ही वजह से अब मैं जिंदा हूँ। तेरी मोहब्बत से जरा अमीर होके चुराया है मैंने किस्मत की लकीरों। मिले हो तुम हमको बडे नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको।